र सबैजनालाई गुड मर्निङ। ल मङ्सिर पनि लागिसक्यो, सिरानी चेपेर सुत्नु पर्ला।
गाइजहरु नमस्ते, गुड मर्निङ। शुभ बिहानीको बिहानै उठ्ने बित्तिकै मिरमिरे हावासँगै मिरमिरे घामसँगै हामी रमाउनु पर्छ। शुभ बिहानीको बेलामा है सबैजना के कस्तो होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला अहिलेसम्म हजुरहरू। अहिले म शुभ बिहानीको बेलामा हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीको सिमहरू मैले देखाइरहेको छु। हजुरहरूले हेरिदिनु होला, सबैजनाले लाइक सेयरहरू सब्सक्राइबहरू गरिदिनु होला। यो मेरो राज हेमसाम पार्लरको युट्युब च्यानललाई सब्सक्राइब गर्नुलाई नभुल्नु होला। सबैजनाले हेरिदिनु होला यो भिडियोलाई चाहिँ सकेसम्म लास्ट भिडियोसम्म हेरिदिनु होला। अलिकति लामो हुनसक्छ यो भिडियो, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। मैले जति पनि यो भ्युजहरू मैले देखाइरहेको छु हजुरहरूको सामुमा र हजुरहरूले देख्न सक्नुहुन्छ। मैले सबै यो जति पनि यो भिडियोहरू मैले क्याच गरेर हजुरहरूलाई मैले देखाइरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई यो हाम्रो सिम हजुरहरूले देख्न सक्नुहुन्छ है। सबैजनालाई मैले देखाउँदैछु, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला है त, साथ दिनु होला।
के साह्रो धुवाँ पारिदिएको,
के साह्रो दुम्सीलाई जस्तो धुवाँ पारिदिएको हौ बुढी, यति साह्रो धुवाँ नपार न हौ। यहाँ म त बिहानभरि खन्दा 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 हातै मेरो त ठेला उठिसक्यो। आलु फलाउनुको लागि पनि गाह्रो हुँदो रहेछ हौ, माटो बनाउनलाई कति साह्रो माटो रहेछ हौ यो हाम्रो गुवाबारी डाँडाको माटो। यहाँनिर चाहिँ सागको बिरुवा पनि हुर्किसकेको छ। यतातिर माटो हेर्नु न, यस्तो खन्दा खन्दा बिहानभरि खन्दा खन्दा है यति साह्रो थियो माटो पनि। यत्रो यत्रो गोरुको टाउको भन्दा ठुल्ठुलो डोलो निस्केको। यसरी खन्दैछौँ हामी चाहिँ है, माटो बनाउँदैछौँ। के गर्नु, किसानी भएपछि होइन, किसानीलाई अब यो दुःख नगरिकन सुख चाहिँ नमिल्ने रहेछ क्या। अनि अब यो पेटको लागि चाहिँ दुःख चाहिँ गर्नै पर्दो रहेछ हेर्नु होला गाइजहरू, काम पनि गर्नुपर्छ। अनि के अरे धेरै सुत्यो भने रोगहरू आउँछ, रोग लाग्छ होइन, यसरी काम गर्नुपर्छ। दिनभरि के गर्नु, कैँची खेलाएर मात्रै नहुँदो रहेछ, घरिघरि त यसो खुट्टे कोदालो पनि गर्नु पर्दो रहेछ क्या। कस्तो लाग्छ गाइजहरू हेर्न होला है सबैजनाले। यो बारीमा निस्केको डोलोभन्दा ठुल्ठुलो आलु फलाउँ भनेको कतिको फल्दो रहेछ हेरौँ।
यात्रा यात्रा आलु फलाउनु पर्यो भने। गाइजहरू, मैले आज के लिन आएको भन्दाखेरि यो हाम्रो कुखुराको सुली चाहिँ लिन आएको क्या म चाहिँ यहाँनिर है, दाइ भाउजूकोमा कुखुराको सुली बिहान बिहानै लिन आएको। र सबैजनालाई गुड मर्निङ। ल यहाँ कुखुराको सुली गर्दैछु होइन, हेर्नु होला गाइजहरू, सुतिराख्नु भएको होला सबैजना। ए भन्नै लडेन हौ त्यसका बादे कति अप्ठ्यारो हौ। गाइजहरू हेर्नु होला गाइजहरू, यस्तै छ है। ल भारी बोक्ने स्टाइलहरू यस्तै छ है गाइजहरू है। अब के गर्ने होइन, सानी भएपछि यसरी नै बोकेर हिँड्नुपर्छ। हेर्नु होला गाइजहरू। हजुर गएको है, भोलि आउँछ है म दाजु, गएको है। ल अब यहाँ भारी बोकेर हामी जाँदैछौँ, हेर्नु होला सबैजनाले। एकपट्टि मात्रै झुन्डियो जस्तो छ हौ भारी त, हेर्नु होला है गाइजहरू। ल सबैजनालाई welcome छ। यस्ता अब बिहान बिहानै भारी बोकेर हिँड्नुपर्छ होइन, किसानी भएपछि। यो भिडियो चाहिँ अन्त्यसम्म देखाउनु चाहिँ ल। अब मैले के के गर्छु के गर्दिनँ होइन, अब देखाउँदैछु है त, हेर्दै जानु होला। आज त फेरि पूर्णै पो रहेछ त हौ। ओहो, आज शुक्रबार उड्ने रहेछ। र अब दसैँ तिहार छठ पूजा सबै गइसक्यो क्या। अब चाहिँ अब भनेको चाडबाड छैन, अब भनेको रमाइलो गर्ने दिन त गयो। अब आउँछ जाडोको मौसम गाइजहरु। अब जाडो लागिसक्यो, मङ्सिर पनि लागिसक्यो। बिहे गर्नेहरूले छिट्टै बिहे गर है, फेरि जाडोको मौसममा गाह्रो होला है, सिरानी चेपेर सुत्नु पर्ला नि गाइजहरु। अब हामी त यसरी भारी बोक्छौँ पो तातो हुन्छ, अनि तिमीहरू त भारी बोक्दैन। अनि अब भारी नबोकेपछि चाहिँ के अरे जाडो हुन्छ। दाउरा घाँस मेलो पात कुटे कोदालो गर्ने मान्छेहरूलाई मात्रै तातो हुन्छ। यो चाहिँ सुनिराख्नु होला है साथीहरू, मङ्सिर आउँदैछ, छिटो छिटो बिहा गर साथी हो। के अरे यो जाडोको मौसममा सिराक्रा सिरानी चेपेर चाहिँ नसुतानी फेरि, सुनिराख्नु होला गाइजहरु। यो चाहिँ यो के को भारी बोकेको भन्दाखेरि कुखुरा सुली, ओ मेरो भारी लड्न आँट्यो, हट झन्डै लडेन या आमामा, आए घाँटी नै कक्रायो। अघि नै दुई भारी पुर्याएँ, फेरि अहिले दुई भारी एकैचोटि खोप्याएर ल्याएको क्या। यो ढाँडै दुखाउने बेला भइसक्यो, पुरै घाँटी नै ङक्रक्कै बनाइसक्यो क्या गाइजहरु। अब एक बोरा चाहिँ फालिहाल्नु पर्यो। गयो, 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 गयो। घाँटी नै ङक्रे आयो क्या। हत्तेरिका, ल भारी ल्याएको क्या। झन्डै लडेन हौ त्यसका बाजे। आइआइआइआइ ढाडै पो बाङ्गे भयो हौ। चार बोरा ल्याउँदाखेरि हत्तु नै भयो क्या। ल गाइजहरु हेर्नु होला, बिहान बिहानै उठेर चार बोरा ब्रोइलर कुखुराको सुली ल्याएको क्या। यात्रा यात्रा आलु फलाउनु पऱ्यो भनेको कतिको फल्दो रहेछ हेरौँ। ब्रोइलर कुखुरा जस्तै फेरि कोही खुट्टा बाङ्गेको, कोही पखेटा भाँचेको, कोही खुट्टा तेर्सेको फल्दियो भने पो गाह्रो हो। पहिला ब्रोइलर कुखुरा पालेको थियो क्या, त्यो भएर पुरानो याद आएको क्या मेरो चाहिँ। गर्मी नै भयो क्या गाइजहरु यार, बिहान बिहान यहाँ भारी बोकेर आउँदाखेरि कस्तो गर्मी भयो क्या। आमा कुखुराको सुलीको त पुरै मैलो त है, बाफ्रे। हेर्न त गाइजहरु होइन, अब यहाँ मोल छर्दैछु ल म टक्कसँगले, हेर्नु होला है सबैजनाले यो भिडियो चाहिँ म देखाउँदैछु है त। अब काम गर्छ क्या च्याङ्बाले, यस्तो काम गर्छ कि हेर्नु होला। अब कुखुराको सुली यस्तो मजाले छर्छ कि अब आलु चाहिँ जे होस् बोटुको भन्दा ठुल्ठुलो फलाउने मेरो सोच छ। हेरौँ अब कस्तो फल्दो रहेछ। अब मोल छर्ने हो बक्कै तरिकाले, सर छरेपछि अनि आलुलाई अनि त्यहाँदेखि देख्छ क्या चमत्कार त्यसका बादे हो। साथी हो सबैजनाले हेरिदिनु होला यो भिडियो चाहिँ, अन्तिमसम्म हेर्नु होला नि। यो भिडियो चाहिँ म अगाडि अझै पनि अगाडि बढाउँदै लाँदैछु, अलिकति भिडियो लामो हुनसक्छ, हजुरहरूलाई देखाउँदैछु है त। आलु फलाउनु पर्ने हो, आलु फलाउनु पर्ने है गाइजहरू हेर्नु होला।
गरिसकेको छु। यहाँ सागलाई बाँकी छ, लसुनलाई पनि छरिदिएको छु। कुखुराको सुली यस्तो मजाले छरेको छ। अब यसलाई चाहिँ पुरा अब एकचोटि खन्नुपर्छ क्या। अब खनेको पनि म देखाउँछु है त। आलु फलाउनलाई गाह्रो रहेछ हौ साथी हो। है तेरिका, माटो पनि कतिचोटि बनाउनु पर्ने। लगभग यो त 4 चोटि मैले खनिसकेँ। अब रोप्ने बेलामा पनि खन्नै बाँकी छ अझै पनि। मेरो मङ्गलबार छुट्टी हुन्छ, मङ्गलबारको दिन मात्रै यो आलु रोप्नु पर्यो भनेर यहाँनिर माटो बनाइराखेको। त्यसका बाद चाहिँ यहाँ त अस्ति त गोरुको टाउको भन्दा ठुल्ठुलो डोलो निस्केको थियो। त्यत्रो त्यत्रो आलु फलाउँ भनेको फल्छ फल्दैन। त्यसका बाद चाहिँ फलेन भने नि अरे गाइसहरू, जन्डिसले भेटायो भने चाहिँ यो कालो उखु खानुपर्छ है साथीहरू। कस्तो लाग्छ भन्नुहोला, सम्पर्क गर्नुहोला। राज हेमसाम पार्लरलाई के अरे सब्सक्राइब गर्नु पनि नभुल्नु होला। हेर्नु होला सबै यो भिडियो यहाँ देखाइरहेको छु। यहाँ अब सागसब्जी लाउँदैछु, यहाँ आलु फलाउँदैछु म। आलु चाहिँ अब बक्कैदा तरिकाले फलाउने हो क्या, ठुल्ठुलो। आज त पूर्णै पो त साँच्ची त। लु घर पनि लिपिसकेछ। यो चाहिँ भनेको स्कुल चौरीदेखि अलिक तलतिरबाट सट्ट उता घुमेको बाटो, यो चाहिँ छटीटार जाने बाटो हो है। यो चाहिँ हाम्रो पर छटीटार जाने डाँडाको बाटो हो। यो चाहिँ अलिक ग्राभेल ग्राभेल छ भित्रभित्र हैन। अब यो बस्तीभित्र चाहिँ अलिकति यस्तो छ। अनि हजुरहरूलाई म देखाउँदैछु है, यो अन्त्यसम्म हेरिदिनु होला है सबैजनाले। अनि यो भिडियोलाई चाहिँ सकेसम्म हजुरहरूले फुल भिडियो हेरिदिनु होला र म देखाउँदैछु सबै भिडियो। यो हाम्रो छटीटार भन्ने डाँडामा आइपुगिसक्यौँ म होइन। अब हजुरहरूलाई मैले भ्युजहरू देखाउँदैछु है त। यस्तो राम्रो सिम पारीतिर देखाउँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ।
यता भ्लग बनाउँदै।
यो चाहिँ टक्कसँगले यो छटीटारको बस्ती है। यो चाहिँ एकदम राम्रो बस्ती छ। अनि यहाँ बाटोको छेउछेउमा यति राम्रो फुलहरू पनि फुलिराखेको छ, रहरी दालहरू पनि यसरी फलिराखेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, यति राम्रो फुलहरू पनि फुलिरहेको छ। र यहाँको सिमहरू सबै देखाइरहेको छु। र म यहाँबाट चाहिँ फर्किसकेको छु। अब चाहिँ यता आउँदैछौँ हामी छटीटारदेखि मुनिपट्टि चाहिँ यहाँनिर अहिले नयाँ घर बनिरहेको रहेछ र यहाँबाट पनि मैले पुरा भ्युजहरू देखाइरहेको छु। अनि हजुरहरूलाई यो बाटोलाई चाहिँ छोडेर म यता लागेको छु। अब हामी डाँडा टोलपट्टि निस्किँदैछौँ, भ्युटारपट्टि। यहाँ नानीहरू खेलिराख्नु भएको रहेछ र अनि यहाँबाट उँभो जाँदैछौँ। अब यहाँबाट चाहिँ सिधै हामी हाम्रो वडाध्यक्षको घर छेउमा आइपुग्न लागिसक्यो। हामी चाहिँ यहाँ मुनिबाट चाहिँ उकालो जाँदैछौँ है त। हाम्रो वडाध्यक्षको घरदेखि चाहिँ अलिक तलतिरपट्टि चाहिँ हाम्रो लोकबहादुर दाईले कुखुरा पाल्नु भएको छ। यत्रो यहाँनिर चाहिँ खोर बनाएर चाहिँ यत्रो कुखुरा पाल्नु भएको छ। र मैले चाहिँ परबाट चाहिँ नै भिडियो गरिरहेको छु, नजिक गएर चाहिँ मैले भिडियो गरेको छुइनँ। कुखुरा अब खोइ 400 कतिवटा पाल्नु भएको छ अरे भनेर भन्नुभएको छ। र अनि यहाँनिर सागसब्जीहरू पनि रोप्नु भएको छ हाम्रो दाइले, आलुहरू के के रोप्नु भएको छ। उहाँको घर यो हो। यो यता चाहिँ हाम्रो वडाध्यक्षको घर जाने बाटो है।